नमस्कार सेवारो, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि तपाईँहरू सबैजनालाई भगवान्ले जहिले तहिले सन्चो राखोस्, आनन्दमा राखोस्, सुख शान्ति प्रदान गरोस्, रमाइलोपन प्रदान गरोस् भनेर भन्छु। र मेरो कामना जहिले तहिले तपाईँहरूप्रति यही रहन्छ। र तपाईँहरूलाई थाहा छ है, म त राम्रै नै छु। अनि 4:20 छ र आजलाई यतिकै राखेको, आइतबार त को दिन हो नि त होइन, त्यसले गर्दाखेरि सधैँ यसो मुख फड्काल्नुको लागि बोल्न मनपर्ने कुरा हुनाले गर्दा केही बोल्ने हो। त्यसै कोही काम लाग्ने बोलिन्छ, कोही बेला काम नलाग्ने बोलिन्छ, त्यही हो। अनि एउटा कुरा आज बोल्ने क्रममा चाहिँ म अरू कुरा पनि भन्छु, तर त्योभन्दा के अगाडि चाहिँ म आज एउटा कुराको एन्सर दिनेवाला छु। एउटा मान्छेले सोधेको, यहाँ उहाँले के सोध्नु भएको छ भन्दाखेरि, म आफू 64 वर्ष पुगेको छु, छोराछोरी बढिसकेर आफ्नो आफ्नो उसमा सेटल भइसकेको छ र म रिटायर्ड इम्प्लोइ र पेन्सनर हो, स्वास्नी मिसेस पनि पेन्सनरै हो। र अब मैले विभिन्न ठाउँमा तीर्थतिर घुम्न गइसकेको छु। म एकदम डाइहार्ट खालको रिलिजियस मान्छे पनि होइन र त्यसले गर्दा जति घुम्नुपर्ने तीर्थ घुमिसकेको छु। र अब अहिले आइसकेर चाहिँ अब छोराछोरी पनि आफ्नो आफ्नो लगनमा जान्छ, आफ्नो आफ्नो काममा जान्छ। अनि मिसेस पनि मसँग त्यस्तो इन्ट्रेस्ट राख्दैन। र कोही कोही बेला त मलाई यसो एकान्त फिल हुन्छ, एक्लो फिल हुन्छ, डिप्रेसनमा जानु खोज्छु है। अबदेखि उताको मेरो जीवन कसरी बिताउनु होला है भनेर क्वेसन छ र यसको एन्सर पनि म भरे अलिक पछाडि दिन्छु। जति सक्दो छोटै भिडियो बनाउँछु। यो क्वेसनको एन्सर दिनभन्दा अगाडि चाहिँ मलाई के भन्नु मन लागेको छ भने नि, यो अहिले जुन मैले लेख्दैछु नि, यो चाहिँ शिक्षाको प्रशासनिक इतिहास हो अथवा history of educational administration in Sikkim, त्यो पनि एलिमेन्ट्री लेभलको एडमिनिस्ट्रेसन। र त्यसले गर्दाखेरि त्यो लेख्दै जाँदाखेरि अनि मेरो आफ्नै जीवन पनि दुईटामा बितेको, एउटा त शिक्षकको जीवन मेरो बित्यो, अर्को चाहिँ एउटा प्रशासनिक अधिकारीको रूपमा मेरो जीवन बित्यो। र मैले 10 वर्ष त एकदम प्योर शिक्षण पेसा गरेँ भनेदेखि 11औँ वर्षदेखि लिएर लगभग लगभग 23-24 वर्ष चाहिँ मेरो मिक्स थियो। म के अरे शिक्षक पनि गरेँ मैले त्यो बिचमा, अनि मैले के अरे प्रशासन पनि गरेँ। किन म आफू स्टुडेन्ट काउन्सिलिङ पनि गर्थेँ, के प्यारेन्टिङ पनि गर्थेँ, कम्युनिटी ट्रेनिङ पनि गराउँथेँ, स्कुल म्यानेजमेन्टको ट्रेनिङ पनि गराउँथेँ, टिचर्सहरूलाई ट्रेनिङ पनि गराउँथेँ, management related training, planning related training, pedagogy related training, curriculum related training, विभिन्न खालको कुरासँग संलग्न भएर काम गरियो। अनि मेरो जीवनमा म अलिकति भाग्यशाली पनि भएँ होला है। र मेरो जीवनमा सिक्किमको के अरे टिचर अथवा शिक्षक प्रशिक्षण संस्थान अथवा टिचर ट्रेनिङ इन्स्टिट्युटसँग मेरो एकदम गहिरो ताल्लुकात बस्यो। उहाँहरूसँग पहिलादेखि नै उहिले एउटा मात्रै हुँदाखेरि पनि, टिटिआई मात्रै हुँदाखेरि पनि टिटिआईसँग मेरो त्यत्तिकै राम्रो ताल्लुकात थियो, एकदमै राम्रो सम्बन्ध। र समय समयमा उनीहरूले कुनै पनि ट्रेनिङ गर्नुपर्दा, म आफै यता प्रशासनमा भए तापनि ट्रेनिङ गर्नुपर्दा के खालको ट्रेनिङ गर्दा हुन्छ, के गर्नुपर्छ भनेर त्यहाँको प्रिन्सिपलले जहिले तहिले मलाई सोधिरहने है, त्यस्तो पनि भयो। र पछाडि अब अहिले नयाँ डाइटहरू बनिएर उनीहरूसँग मेरो त्यस्तै खालको सम्बन्ध एकदम प्रगाढ बनिएर गयो। त्यति मात्रै नभएर म आफै पनि अब के अरे जब सर्वशिक्षा अभियान अथवा यता के भन्छ राइट टु एजुकेसन एक्टमा पनि क्वालिटी एजुकेसन दिनुपर्छ नि त होइन, त्यसै पास गरेर हुँदैन नि त। त्यसले गर्दा त्यसमा पनि त्यो विशेष गरी त्यो गुणात्मक शिक्षाप्रतिको प्रबन्धन कसरी गर्नुपर्छ, त्यसको योजना कसरी बनाउनुपर्छ भन्नेमा आफू संलग्न भयो। त्यति मात्रै नभएर मेरो त्यो प्रक्रियामा, त्यस्तो प्रकारको प्रक्रियामा मैले गतिलो गतिलो राम्रो राम्रो एजुकेसनिस्ट, राम्रो राम्रो पेडागोगहरूसँग, राम्रो राम्रो एजुकेसनल प्लानरहरूसँग मेरो के अरे सम्पर्क भयो, सम्बन्ध भयो। जस्तो सुजान आन्द्रदे, पृथा घोष, ओपी नौटियाल, अजय सिंह, सुनिसा आहुजा, यिनीहरूसँग मेरो सम्पर्क भयो। उनीहरूसँग उठबस भयो मेरो। र उनीहरू एकदम विद्वानहरू, शिक्षासँग सम्बन्धित र विशेष गरी अब करिकुलम डेभलपमेन्टको सँग सम्बन्धित, टेक्स्ट बुक डेभलपमेन्टकोसँग सम्बन्धित, पेडागोजीसँग सम्बन्धित, कम्युनिटी ट्रेनिङसँग अथवा कम्युनिटी इन्भल्भमेन्ट इन एजुकेसनसँग सम्बन्धित, यो सबै कुरामा उहाँहरू एकदम विद्वानहरू भएको हुनाले गर्दा उहाँ विद्वानहरूसँग मेरो उठबस पनि भएकोले गर्दाखेरि मलाई के हुन्थ्यो भन्दाखेरि म जहिले तहिले त्यो दुई यो मासमुसे थियो मेरो चाहिँ। म एडमिनिस्ट्रेटर मात्रै पनि थिइनँ, म टिचर मात्रै पनि थिइनँ होइन, म ट्रेनर मात्रै पनि थिइनँ, म सबै कुरा थिएँ, प्लानर मात्रै पनि थिइनँ। र त्यसो हुनाले गर्दाखेरि चाहिँ यो आज यहाँ आएर मैले जुन लेख्दैछु प्रशासनिक इतिहास लेख्दाखेरि चाहिँ मलाई कस्तो फिल हुँदैछ भने नि अहिले चाहिँ म त्यो समयमा हुनु भने कस्तो हुन्थ्यो होला जस्तो लाग्छ क्या, त्यस्तो फिल त्यस्तो हुँदो रहेछ। त्यति अब आफू त्यसरी गम्भीर भएरै पछि गइएको थियो र त्यही कारणले गर्दा नै सायदै अब अहिले जुन हाम्रो सिक्किमको के स्कुलहरूको जुन अनुहार छ, अहिलेको स्कुलहरूको जुन प्रकारको अवस्था छ, अहिलेको जुन आएर जुन स्टेजमा जुन स्ट्याटसमा आइसकेको छ, त्यसमा मेरो योगदान धेरै छ जस्तो लाग्छ। देख्नेले देख्छ, नदेख्नेले देख्दैन, तर मेरोमा रेकर्डहरू पुरै छ र त्यो मैले गरेकै कुराहरू नै अहिले चलिरहेको छ। र त्यसो हुनाले मलाई आनन्द पनि लाग्छ। अनि यो कुरा जुन यो शिक्षाको प्रशासनको विषयमा जब म लेख्छु र योसँग सम्बन्धित विभिन्न खालको दस्तावेजहरू अथवा यो एडमिनिस्ट्रेसन भन्ने बित्तिकै एउटा देश थियो नि त्यतिखेर त है, सिक्किम एउटा देश हुँदाखेरि त्यतिखेरको एडमिनिस्ट्रेसनको एउटा पार्ट हो नि त यो त। र त्यसरी त्यो पार्ट हुँदाखेरि चाहिँ शिक्षाको के अरे प्रशासन अरू आम प्रशासनसँग शिक्षाको प्रशासन कसरी चल्दै थियो त भन्ने कुरा पनि त्यो क्या देखिँदाखेरि अनि आफ्नो आत्मविवेचनासँगै आफ्नो अहिलेको कन्साइन्स र अहिलेको मेरो पेडागोजिकल एकाडेमिक अवेरनेससँग त्यसलाई विवेचना गरेर लेख्दै जाँदाखेरि जुन प्रकारको मेरो मनमा प्रम्प्ट हुन्छ नि कुराहरू, त्यो प्रम्प्ट भएको कुराहरू पनि भन्न सुनाउनु मनपर्छ क्या, त्यस्तो हुँदो रहेछ। र तर त्यो समयमा सुनाउला, त्यसै पनि प्री स्कुलको रहिरहेको छ। जस्तै एक दुईजना साथीहरूले त भन्नु पनि हुँदैन थियो प्री स्कुलको कहिले कम्प्लिट गर्ने, आएको छैन त प्री स्कुल उता भन्नु आएको छैन, सक्नु आएको छैन भन्नु हुँदै थियो। र त्यो प्री स्कुलको रहिरहेको छ, समयमा भन्छु म, पक्का पनि केही छैन होइन। तर यो कुराले मलाई चाहिँ विशेष गरी आज भन्न मन लागेर यो कुरा यो अगाडि उछिनेर आउँदैछ र अनि त्यसले गर्दा यो कुरा म भन्दैछु तपाईँहरूलाई। र त्यतिखेरको समयमा कस्तो थियो त अब सिक्किममा भनेदेखि सिक्किममा पढेको मान्छे पनि थिएन, जो जो पढेका थिए धनी मानीहरू उनीहरू यो शिक्षा क्षेत्रमा काम नगर्ने, यसै पनि शिक्षण भन्ने काम त तल्लो दर्जाको काम भनेर त्यतिखेर भनिने चलन होइन। त्यसो हुनाले शिक्षण पेसामा त लाग्नै नलाग्ने, अरू काम पनि नगर्ने त्यस्तो भएको थियो। अर्को कुरा अब 1906 सालदेखि जब के अरे सरकारी तौरमा शिक्षण संस्थान अथवा स्कुल खोलियो तापनि त्यो स्कुल विशेष गरी त्यो रैतीको लागि थिएन, गरिब दुखीको लागि थिएन, रेयर्स भन्छ, रेयर्सहरूको लागि थिएन, के भन्छ आम जनताको छोराछोरीको लागि थिएन, जसले खेतीपाती गर्छ अध्याकुत्यामा बस्छ त्यस्ता मान्छेहरूको लागि त्यो स्कुलहरू थिएन होइन। त्यसको पछाडि गएर 1907 सालमा नेपाली स्कुल खोलेको। नेपाली स्कुल पनि विशेष गरी ठेकादारहरू है, टक्सारीहरू को कोहरू हुनुहुन्थ्यो, उहाँहरूको विशेष गरी त्यहाँनिर हुनुहुन्थ्यो भने तापनि तर उहाँहरूले आफ्नो नानीहरू चाहिँ नेपाली बोर्डिङ स्कुलमा पढाउनु भएन, उहाँहरूको नानीहरू दार्जिलिङतिरै पढ्यो। बरु सिक्किमको राजकुमार चाहिँ पढ्यो भोटिया बोर्डिङ स्कुलमा है केही समयको लागि। र त्यसो भनेको छ। त्यहाँ एकदम गरिब गरिबको नानीहरू आउँथ्यो अरे। अनि त्यो फ्री बोर्डरसिप भने तापनि फ्री बोर्डिङ हुँदैन थियो अरे क्या, पैसा तिर्नु पर्ने, अनि पैसा तिर्ने त कहाँबाट पैसा हुन्थ्यो। त्यस्तो अवस्था भएर फेरि पछाडि गएर 1912 सालमा काजिज डटर्स स्कुल भनेर गर्ल्स स्कुल सुरु गरियो होइन। र त्यो त्यस्तो प्रकारले चल्दै चल्दै आयो 1920 त्यससम्म त प्रशासन भन्ने कुरा नै राजाले नै चलाउने हो, जुडिसियल के अरे सेक्रेटरीको अन्डरमा रहने अथवा कुनै एकजना मान्छेलाई दिने त्यस्तो चलन थियो नि त। जस्तो प्रकारले सिक्किम टुल्कुले लिनुभएको थियो 1910तिर पछाडि त होइन, सिक्किम टुल्कुले लिनुभएको थियो, उहाँ त खसिहाल्नुभयो 14तिर। त्यस्तो प्रकारले त्यसरी अलिक कता कता त्यो झुन्डिँदै झुन्डिँदै गएको थियो विशेष गरी होइन। त्यसो प्रकार एक्लेसियास्टिकलसँग कोही बेला गाँसिएर बस्यो, कोही बेला जुडिसियरीसँग गाँसिएर बसेको थियो। एजुकेसन भन्ने कुरा वास्तवमा त्यो सेपरेट इन्टिटी भएर एउटा एजुकेसन डिपार्टमेन्ट थिएन।
1920 सालमा एजुकेसन डिपार्टमेन्ट बनायो भन्ने कुरा कतै कतै लेखेको पाइन्छ, तर बनाएको जस्तो काहीँ पनि छैन। 1919मा चाहिँ एउटा बोर्ड अफ एजुकेसन भनेर बनाइएको थियो, जहाँ चाहिँ राजकुमारी को प्रेसिडेन्टसिपमा, चेयरम्यानसिपमा अनि रिनक काजी भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो र त्यसको एउटा सानो ग्रुप बनाएर एउटा बोर्ड अफ एजुकेसन भनेर बनाएको थियो। र त्यसको पछाडि बिस्तारै बिस्तारै त्यो बोर्ड अफ एजुकेसन फेरिँदै फेरिँदै टाइम टाइम एन्ड एगेन फेरिँदै गयो। कसै कति बेला 15जना मेम्बर, कति बेला 18जना मेम्बर हो, त्यसो मेम्बरहरू हुँदै हुँदै आयो। उनीहरूले पनि अब त्यो काजी ठेकादारहरूले बनिएको थियो त्यो बोर्ड। त्यसो हुनाले गर्दा त्यो त्यही प्रकारले नै चल्ने हो, होइन। जुडिसियरीको अन्डरमा बस्यो र जुडिसियल सेक्रेटरीको अन्डरमा बस्ने, अनि त्यो जुडिसियल सेक्रेटरीलाई चाहिँ त्यो बोर्डले सपोर्ट गर्नुपर्ने थियो एजुकेसनल एडमिनिस्ट्रेसनको लागि। अनि उनीहरू टाइम एन्ड एगेन उनीहरूले रुटिन पनि बनाएको थियो, स्कुलमा गएर यसो के अरे भिजिट पनि गर्ने भन्ने। तर त्यतिखेर स्कुल पनि 20-22वटा स्कुलहरू थियो है, त्यस्तो त्यस्तो थियो। त्यसले गर्दाखेरि त्यो स्कुलमा भएको के अरे सरकारी स्कुल भने चाहिँ त्यही भोटिया बोर्डिङ स्कुल र के अरे नेपाली बोर्डिङ स्कुल त थियो नि है। मोडर्न एजुकेसन दिने त अरू कुरा त त्यो त्यस्तै त थियो। 12-13वटा त यसको थियो, के अरे स्कटिस मिसनको थियो र अनि स्क्यान्डिनेभियन मिसनको तिनवटा थियो। पछाडि गएर दुईवटा मात्रै पनि भयो 21, 22, 23तिर त उसले छोड्यो पनि स्क्यान्डिनेभियन मिसनले त। र त्यस्तो प्रकारले जाँदै गएर त 1954मा एकैचोटि आउँ है त। 1954मा जब 1950 सालमा सिक्किम चाहिँ इन्डियाको प्रोटेक्टोरेट भयो नि, त्यस्तै अवस्था हुनाले गर्दा प्रोटेक्टोरेट हुन कर लाग्यो। प्रोटेक्टोरेट भएपछि इन्डियाले आफ्नो डेभलपमेन्टल प्लान एक्सटेन्सन गर्छु, तर विभिन्न एरिया छुट्याउनु तिमीहरूको कहाँ कहाँ गर्नुपर्छ भन्ने कुरा हुँदाखेरि एजुकेसन पनि वान अफ the area हुनाले गर्दाखेरि 1954 सालमा जब त्यो डेभलपमेन्टल प्लान थियो, सिक्किममा पनि एक्सटेन्सन गर्यो र त्यही साल कर लाग्यो सिक्किम गभर्मेन्टलाई कि डाइरेक्टरेट बनाउनको लागि एजुकेसनको डाइरेक्टर र director of education appoint गर्यो कलकत्ताबाट एकजना मान्छे ल्याएर र त्यतिकै गर्यो। र 1945मा नै एकजना आर्थर फोनिङ भन्ने इन्सपेक्टर अफ स्कुल्स त हुनुहुन्थ्यो, तर उहाँ पनि अब त्यही अब जुडिसियरीकै अन्डरमा झुन्डेर त्यो के अलाउँछ त्यो बोर्डले त्यही अनुसार गर्नुपर्ने मात्रै त थियो उसको काम। र पछाडि गएर जब त्यो 1954 सालमा जब डाइरेक्टर बन्यो नि, बाहिरबाट ल्यायो मान्छे, एकैचोटि यहाँनिर पहाडमा आयो त्यो मान्छे है, यहाँको अवस्था देख्यो उसले। त्यस्तो अवस्थामा आएर यहाँ आएर यो भीषण एउटा क्या त्यस्तो थियो। अनि प्राय प्राय टिबेटन ल्याङ्ग्वेजलाई मान्ने त्यतिखेरको 1953 सालमा जब काउन्सिल भन्ने, सिक्किम स्टेट काउन्सिल भन्ने गभर्मेन्टले एप्रुभ गरेपछि, दरबारले एप्रुभ गरेपछि काउन्सिलरहरू छानिने भयो। त्यो छानिनेहरूले पनि, काउन्सिलरहरूले पनि पुरै कतिजनाले त एकदम यो नर्थ डिस्ट्रिक्टमा चाहिँ, नर्थमा चाहिँ, नर्थ तहसिलमा चाहिँ हामी टिबेटन ल्याङ्ग्वेजलाई चाहिँ मिडियम अफ इन्स्ट्रक्सन बनाउँछौँ हो, त्यस्तो खालको क्या त्यो काउन्सिलको मिटिङमा त्यस्तो पनि भएको। कतिजनाले त एकदम यो टिबेटन ल्याङ्ग्वेजलाई मिडियम अफ इन्स्ट्रक्सन बनाउनुपर्छ भन्ने हो, त्यस्तो खालको पनि भएको। र त्यस्तो अवस्था पनि त्यतिखेर क्या, अब जमाना कहाँ पुगिसकेको छ, कुरा अर्कै प्रकारको त्यस्तो खालको थियो। र टेक्स्ट बुक थिएन, केही थिएन। अब स्कुलको एफिलिएसन अब जुन 1925-26मा जब टाँसी नामगेल स्कुलको चाहिँ एफिलिएसन त भइहालेन 25-26मा त, 26मा एफिलिएसनको लागि गर्ने भयो। क्यालकाटा युनिभर्सिटीले आएर यसो हेर्दाखेरि यहाँनिर प्रोभिडेन्ट फन्ड गर्नु पर्दो रहेछ त्यो टिचरहरूको, त्यो थिएन रहेछ होइन 1926मा। त्यसो हुनाले गर्दा त्यो छैन, गर्दैन भनेर भनेछ। अनि 27 सालमा आएर त्यतिखेर चाहिँ डिभिजनल इन्सपेक्टर अफ स्कुल्स आएको थियो अरे राजशाही डिभिजनबाट, वेस्ट बेङ्गालबाट। अनि त्यहाँ आएर अब त्यतिखेर चाहिँ भरे मान्यता दिए, एक वर्षको लागि, 2 वर्षको लागि मान्यता दियो त्यतिखेर दियो। अनि त्यहाँदेखि पछाडि त्यो जति पनि कतिवटा क्राइटेरिया फुलफिल गरेन भने हुँदैन भनेर, तर फुलफिल गर्यो, भयो होइन। र 1930 सालमा मात्रै, त्यस कारणले गर्दा चाहिँ 30 सालमा मात्रै टाँसी नामगेल स्कुलबाट चाहिँ मेट्रिकुलेट गर्ने जन्मिएको कारण चाहिँ त्यसरी ढिलो भएको थियो नि त होइन। अब जे होस्, अब पछाडि आयो 54को पछाडि अब त्यसरी आयो नि त, अब तलबाट आयो बिचरा, उसको लागि त अन्धाधुन्द थियो त्यस्तो होइन। त्यहाँदेखि पछाडि दुईजना इन्सपेक्टरहरू, एकजना पेदुङबाट, एकजना कालिम्पोङबाट एपोइन्टमेन्ट गर्यो, 3 जना इन्सपेक्टरहरू भयो है। त्यसरी अब त्यतिखेर नै त्यही समयमा के अरे टिटिआई पनि खोलियो है तिमी उसमा, र त्यसरी खोल्दै चलाउँदै चलाउँदै लग्यो। अब एकपट्टि अन्धकन्टार छ होइन, जहाँनिर चाहिँ स्कुलै खोल्नु हुँदैन, यो गरिब यो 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 खेतीवालाको नानीहरूले कहाँ पढ्नु पाउँछ भन्ने टाइपको थियो। जुत्ता लाएर हिँड्दा धरी अप्ठ्यारो मान्ने है, घडी उयो गर्दाखेरि अप्ठ्यारो मान्ने, रेडियोको राख्नुको लागि लाइसेन्स चाहिने जमाना थियो नि त। त्यसो हुनाले गर्दा त अप्ठ्यारो थियो। र त्यस्तो अप्ठ्यारो बेलामा चाहिँ कसरी चल्यो होला, कति साह्रो थियो होला होइन, त्यस्तो थियो। अनि बिस्तारै बिस्तारै अब त्यति मात्रै नभएर अब त्यतिखेर चाहिँ अब 1947मा जब इन्डिया चाहिँ इन्डिपेन्डेन्स भयो भनेपछि त्यहाँको जति पनि त्यो पोलिटिकल हावा थियो त्यो हावा सिक्किममा पनि आएको थियो र सिक्किममा पनि त्यस्तो रेडिकल ग्रुपहरू थियो र तिनीहरूको आन्दोलन, यहाँ पनि पोलिटिकल पार्टीहरू थियो, आन्दोलन त्यति जग्गा चल्ने है त्यस्तो थियो। र अब जनताले फेरि स्कुल बटङटङ बल्ल बल्ल भारतमा आयो भनिसकेपछि त भारतले अब के के नै दिन्छ जस्तो गरेर तमासा स्कुल ठाउँ ठाउँमा खोल्ने भयो, त्यस्तो भयो। त्यतिखेर खोलिएको 1954-55तिर दरापहरू स्कुलहरू त्यतिखेर खोलेको, रिम्बीहरू सायद अलिक पछि खोलेको होला, दरापहरू त्यतिखेर खोलेको थियो। त्यो स्कुलहरू पछाडि गएर 69-70तिर पनि एड पाएको थिएन त्यो स्कुलहरूले, त्यस्तो क्या, त्यति पछाडिसम्म एड नदिएको त्यस्तो अवस्था थियो। र जतिवटा स्कुलहरू थियो त्यो अब इन्सपेक्सन जान सकिने त्यहाँ गयो, यसो हेऱ्यो नानीहरू अलिकति ठिक छ भने त्यहाँनिर चाहिँ एड दिन थाल्यो, त्यस्तो प्रकारको त्यो त्यसो भयो। तर पनि के अरे इन्डिया गभर्मेन्टले 1954देखि 61सम्मको एउटा 7 वर्षे डेभलपमेन्टल प्लान इम्प्लिमेन्ट गरेको थियो। त्यतिखेर त पैसा कम्ती थियो र त्यतिखेरको पैसाले प्राय प्राय के अरे त्यस्तो खासै शिक्षामा खर्च गरिएन। तर सेकेन्ड प्लान जुन थियो 61देखि 66सम्म त्यो प्लानमा चाहिँ अलिकति खर्च गरियो। त्यो खर्च गरे त्यतिखेरको खर्चले चाहिँ विशेष गरी पेलिङ स्कुल, नाम्ची स्कुलहरू होइन, त्यतिखेर को हाई स्कुलहरू चाहिँ त्यस्तो प्रकारले त्यतिखेर टिएनएसएस त्यस्तोहरू हो। तर त्यो ठुलो स्कुल भन्नेदेखि चाहिँ पछाडि थर्ड प्लान फोर्थ प्लानमा मात्रै बनिएको ठुल्ठुलो स्कुलहरू चाहिँ त्यसो भएको रहेछ अब खास कुरा बुझ्दाखेरि चाहिँ। र त्यस्तो भएको भएर आएको र त्यो त्यतिखेरको जुन चाहिँ एलोकेसन, जुन फन्ड एलोकेसन छ नि त्यो हेर्दाखेरि र त्यतिखेरको जुन प्रकारले काम गरेर हेर्दाखेरि त्यतिखेरको जुन प्रकारको प्रेसर थियो, त्यतिखेर जुन प्रकारले काउन्सिलको पनि प्रेसर आउँथ्यो त्यस्तो थियो। र त्यस्तो अवस्थामा काम गर्नु कति कठिन पनि थियो होला अनि मजा पनि आउँथ्यो होला जस्तो लागेको थियो क्या मलाई, लाग्दैछ अहिले यो लेख्दै जाँदाखेरि। जे भए पनि त्यो कुरा। र अहिले मैले अघि एउटा मान्छेले यो क्वेसन गरेको छ भनेको थिएँ नि त, त्यो क्वेसनको चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? म आफैलाई चाहिँ अब त्यो 64 वर्ष पुगिहालेको छुइनँ है, त्यसले गर्दा मलाई त्यो अवस्था थाहा छैन। यद्यपि मलाई चाहिँ अब त्यो त 64 वर्ष त कति कति दिनमा भइहाल्छ त, एक दुई दिनमा होइन। यसरी लेख्नु बस्यो भने त्यसै समय बितिहाल्दो रहेछ। हेर्नुहोस् न, 2.5 वर्ष बितेको मलाई थाहा नै छैन, त्यस्तो भयो नि त त्यसरी है। अनि यो मलाई चाहिँ अहिले यङ भाइ बहिनीलाई चाहिँ भन्नु मन लाग्यो, जो जो अलरेडी म्यारिड हुनुहुन्छ र तपाईँहरूलाई भन्नु मन लाग्यो। तपाईँ विशेष गरी अब त्यो समय त मैले पनि के अरे एक्सपिरियन्स गरेकोले गर्दाखेरि भर्खर बिहे गर्दाखेरि लोग्ने स्वास्नीको बिचको सम्बन्ध राम्रो हुन्छ, बोलीचाली हुन्छ, गफसफ हुन्छ, दुईजना धेरै बात मारिन्छ, हेन तेन हुन्छ, बेसी बोल्ने अथवा भल्युम अफ के अरे कन्भर्सेसन ज्यादा हुने समय चाहिँ त्यो इनिसियल स्टेज अफ म्यारिएज हो है। जब बिहे गरेर एक दुई वर्ष हुन्छ बेसी बोल्ने हुन्छ, त्यहाँदेखि बिस्तारै बिस्तारै त्यो भल्युम घट्दै घट्दै जाने, आफ्नो छोराछोरी जन्मेपछि जाने आफ्नो आफ्नो त्यो के अरे रेस्पोन्सिबिलिटी हुन्छ, एकाउन्टेबिलिटी हुन्छ, त्यतातिर लाग्ने। त्यसो हुनाले गर्दाखेरि त्यो volume of conversation between wife and husband हुन्छ नि, त्यो धेरै घटेर जाने हुन्छ। घटेर जाँदा बिस्तारै बिस्तारै साह्रै घट्दै घट्दै गएपछि निकै कोही त अब नफर्किने प्रकारले घटिसकेको हुन्छ त। र त्यसरी घट्दाखेरि चाहिँ के हुन्छ भनेदेखि चाहिँ लोग्नेले पनि स्वास्नी बेगर एक्लै बाँच्ने के आफ्नो आफू सर्भाइभ हुन बानी बस्दो रहेछ, वाइफलाई पनि त्यसरी बानी बस्दो रहेछ। र त्यसो हुँदाखेरि लास्टमा गएर जब छोराछोरी बढेर हुर्किन्छ र उनीहरू आफ्नो आफ्नो उसमा सेटल हुन्छ र उसको पनि त्यही सुरु हुन्छ नि त, उसको पनि च्याप्टर त्यही सुरु हुन्छ नि त है। त्यसो भएपछि उसले पनि त टाइम दिन पाउँदैन आफ्नो आमा बाउलाई होइन, त्यस्तो हुन्छ। र आमा बाउ मात्रै बसिरहेको हुन्छ, आमा बाउको काम पनि हुँदैन है, त्यस्तो हुन्छ। र त्यसो हुनाले गर्दाखेरि चाहिँ त्यति बेलाको अवस्थामा चाहिँ जब पहिला लोग्ने स्वास्नीको बिचको जुन ग्याप थियो नि, त्यो ग्याप चाहिँ यति ज्यादा भयो जो चाहिँ जोडिनै नसक्ने भयो भनेदेखि चाहिँ हो यस्तो क्या, मलाई इन्ट्रेस्टै, मेरो स्वास्नीको म प्रति इन्ट्रेस्टै छैन भन्ने कुरा जुन भन्दैछ नि, हो त्यस्तै हो। त्यो स्वास्नीले पनि सोच्दो नि मेरो हस्बेन्डका म प्रति इन्ट्रेस्टै छैन भनेर सोच्दो, किनभने मान्छेको इमोसन त त्यही हो, बराबर नै हुन्छ। र त्यस्तो सोच्छ, उसले पनि सोच्दो, वाइफले पनि, उसले जुन भन्यो है, वाइफले लेख्नु भने वाइफले पनि सायद त्यस्तै प्रकारले लेख्नुहुन्थ्यो होला, र त्यस्तो हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ अहिलेको यङ भाइ बहिनीलाई भन्छु, त्यो भल्युम अफ जुन कन्भर्सेसन तपाईँहरूले यति ज्यादा पनि नघटाउनुहोस् कि ताकि तपाईँहरू गएर फेरि रिकनेक्सन हुन नसक्ने टाइपको प्रकारले नगर्नुहोस्। तपाईँको जुन अब भन्छ कतिजनाले लोग्ने स्वास्नी बेसी माया पनि गर्नु हुँदैन, एकजना मऱ्यो भने अर्को एकदम हताश हुन्छ भन्छ, त्यस्तो पनि होइन। बुढेसकाल हुँदै गएपछि मान्छेले थुप्रै कुराहरूलाई एक्सेप्ट गरिसकेको हुन्छ। मान्छे त मर्छ भन्ने त त्यो जन्मिने बित्तिकै मृत्यु हुन्छ भन्ने त थाहा छँदैछ नि त, र त्यस्तो कुरा त एक्सेप्ट हुनै पऱ्यो नि त। त्यसले गर्दाखेरि मलाई त त्यस्तो फिलै हुँदैन। तर यति चाहिँ इम्पोर्टेन्ट कुरा हो कि तपाईँ बाँचुन्जेल, तपाईँ जिउँदो हुन्जेल चाहिँ तपाईँ कसरी बाँच्नुभयो र तपाईँको अस्तित्व कस्तो भयो, तपाईँ रहँदाको संसारमा तपाईँ हुनुको के भयो, तपाईँ हुनुको केही भयो त संसारलाई फरक पर्यो केही, त्यो चाहिँ तपाईँले दिइराख्नु पऱ्यो नि त। अरू कुरा त के, मान्छे त जन्मिएपछि मर्ने नै हो है। त्यसले गर्दाखेरि चाहिँ प्लान्टहरू पनि उम्रेपछि त्यो मर्ने नै हो। त्यसो हुनाले गर्दाखेरि मर्नु भन्ने कुरा ढिलो छिटो मरिन्छ भनिन्छ, त्यो एक्सेप्टेड कुरा हो। र यदि आफू पहिला मऱ्यो भने स्वास्नीले बाँच्नु पऱ्यो स्ट्रगल गरेर, वाइफ मऱ्यो भने पनि हस्बेन्डले बाँच्नुपर्छ, त्यो भन्ने कुरा हो। तर यति नै हो, दुईजनाको सम्बन्ध चाहिँ फेरि रिभाइभ गर्न सकिने टाइपको स्टेजमा चाहिँ छोड्नु पर्यो, त्यस्तो कुरा हो। र मैले उसलाई चाहिँ के सजेसन दिएँ भन्दाखेरि चाहिँ तपाईँले खुल्लम खुल्ला एकपल्ट स्वास्नीसँग बात मार्नुहोस्, यस्तो यस्तो भनेर होइन, ओल्ड एजको विषयमा, ओल्ड एजमा कस्तो खालको फिलिङ्स हुन्छ त्यो कुरा विषयमा बात मार्नुहोस्। किनभने त्यत्रो लामो समयसम्म के अरे लोग्ने स्वास्नी भएर बसेपछि त स्वास्नीको विषयमा केही न केही त आफूलाई थाहा हुन्छ, उसको मानसिकताको विषयमा, उसको मनको विषयमा चाल पाइन्छ, त्यो प्रकारले बात मार्नुहोस् भनेर भनेको छु। अर्को कुरा यो पनि भनेको छु कि केही तपाईँलाई मन पर्ने होबीहरू थियो पहिला, कतिवटा कुरा तपाईँको आफ्नो ओब्लिगेसनले गर्दाखेरि तपाईँले त्यो होबीलाई एटेन्ड गर्नु सक्नु भएको छैन होला, त्यो होबीलाई एटेन्ड गर्नुहोस् होइन, त्यो भनेको छु। र अर्को कुरा तपाईँले यस्तो खालको फ्रेन्ड सर्कल रेडी गर्नुहोस् जुन फ्रेन्ड सर्कलले चाहिँ तपाईँको लाइफमा मिनिङ दियोस् एउटा होइन। अनि अर्को कुरा कुनै पनि काममा माइन्डफुल भएर लाग्नुहोस्। तपाईँको एउटा केही लेख्न चाहनुहुन्छ भने उसले आफूलाई भावुक छु भनेको पनि थियो त, अनि भावुक हुनुहुन्छ भने तपाईँले आफ्नो जीवनको विषयमा के, जीवनमा के घट्यो तपाईँको जीवनमा, एउटा कसैलाई इन्करेजिङ टाइपको केही न केही लेख्नुहोस् मेमोरीहरू भनेर भनेको छु, त्यसो गरेको छु। अनि एउटा कुरा चाहिँ म तपाईँहरूलाई भनिराख्छु, एउटा सबैले याद गर्नुहोस्, त्यस्तो रिटायर भएर किन त्यस्तो हुन्छ भन्ने कुरा र रिटायर भएर मान्छे बेसी बाँचेको 20-25 वर्ष हो, त्यो 20-25 वर्ष त त्यसै बाँचिन्छ नि हौ। हेर्नुहोस् है, रिटायर भएर मान्छे बेसी नै बाँचेको आफ्नो आफ्नो आनन्दमा र आफ्नो आफ्नो मालिक भएर चाहिँ आफै बाँच्नु 20-25 वर्ष हदै बाँचेको त्यति बाँच्छ है, एभरेजमा हेऱ्यो भने। र त्यति बाँच्नुको लागि के छ, त्यसै बाँचिन्छ नि होइन र त्यसो। तर त्यति नै हो, आफूले केही न केही मकसद लिएर बाँच्नु पर्यो, केही न केही मिसन लिएर बाँच्नु पर्यो, केही मिनिङफुल्ली बाँच्नु पर्यो भन्ने कुरा चाहिँ हो। र मैले भन्नुपर्ने कुरा चाहिँ यही थियो र मैले त्यसै भनेँ भने त्यसै अब मलाई पनि मजा आयो। यति नै कुरा हो कि मैले भनेको यस्तो यसरी आनन्द लिन पनि सकिन्छ भन्न खोजेको मैले त, यसरी पनि आनन्द लिन सकिन्छ, यसरी केही भनेर केही बताएर आनन्द लिन सकिन्छ। र यति नै कुरा हो कि यसरी भनेर यसरी बताइएको कुरामा चाहिँ कसैलाई घात नहोस्, कसैलाई के अरे कुमार्गतिर लाने कुरा नहोस्, कसैलाई नराम्रो बाटोतिर लाने कुरा नहोस्, त्यो चाहिँ भन्छु। र आफूलाई पनि आनन्द हुने अनि अरूलाई पनि भलो हुने छ भने त राम्रै हो नि त होइन, त्यही हो। र यति भन्दै आजको आइतबार त अब राम्रै बित्यो भन्नु परेको छ है, 4 त बज्यो है। हवस्, हुन्छ, बाई बाई। तपाईँहरूको आउँदो साता राम्रो बितोस् भन्ने शुभकामना पनि राख्दै यो भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हवस्, बाई बाई।